93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आज बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्नेका छौँ। आज हामीले देशको वर्तमान राजनैतिक परिवेशका बारेमा कुराकानी गर्दैछौँ। राजनीतिक बाटो र सरकारी क्रियाहरूका बारेमा, सरकारी कामहरूका बारेमा आज अलिकति चासो लिने गर्छौँ। विभिन्न कोणबाट बहसका कामहरू, विभिन्न कोणबाट छलफलका कार्यहरू यति बेला भइरहेका छन्। एउटा विषय सिद्धान्तको, अर्को विषय सन्दर्भको र सन्दर्भ सँगसँगै समयको कुराकानी आज हामी गर्दछौँ। मैले आज यसैका लागि राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईलाई निम्ताएको छु। नेपालमा व्याप्त छन् आशाहरू, कैयन आशाहरू जीवित रहि नै रहेका छन् र ती आशाहरूलाई परिपूर्ण गर्नुपर्ने काम सम्बन्धित पक्षको हो, अर्थात् सरकारको हो। र ती आशाहरू सँगसँगै निराशाहरू पनि रहिरहेका छन्। ती निराशाहरूलाई कसरी चिरफार गर्ने र निराशा रहिरहँदाखेरि जनतामा एक खालको आक्रोशको त्यो आँधी पनि छ र बेला बेलामा आक्रोशको आँधी आउने गर्दछ। वर्तमान राजनीतिका बारेमा यिनै प्रसङ्गहरू म आज कोट्याउने प्रयास गर्छु। समयले जन्माएको एउटा नेतृत्व, सिद्धान्त र सन्दर्भ तथा नेपालमा व्याप्त आशा, निराशा र आक्रोशको परिप्रेक्ष्यमा आज हामी कुरा गर्दैछौँ। डाक्टर राजेन्द्र चापागाई यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्ते,
नमस्ते।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब नयाँ सरकार बन्यो, नयाँ सरकारले 4 महिना बितायो। 4 महिनामा देखिएका केही सुखद सङ्केतहरू के हुन्?
अब हो, 4 महिनामै अब हामीले आशा सम्पूर्ण कुरा पुरा हुनुपर्छ भनेर आशा गर्ने कुरा त होइन, तर 4 महिनामा केही सङ्केतहरू चाहिँ देखिन्छन् भन्ने नै हाम्रो आशा हो। सरकारसँग अपेक्षा जनताले अलि हामी धेरै अपेक्षा पनि अलि बढी गर्छौँ। हामी पत्याइदिन्छौँ कि नेपालीको जात अनौठो छ हो, चुला चुलामा ग्यास आउँछ भन्दा पनि हामीले पत्याइदिन्छौँ होइन। अब हिमाल छोडेर चाहिँ नि रेल आउँछ भन्दा पनि हामी पत्याइदिन्छौँ। अब सिङ्गापुर बन्छ हो देशभन्दा पनि पत्याएर हामीले चाहिँ 64मा सर्लकै महत्त्व दिएकै हौँ, सिङ्गापुर बनाउँछौँ देशलाई भनि नै हाले। यसरी चाहिँ हाम्रो यो पत्याउने जात छ, साह्रै सोझो जात हो नेपाली भनेको। हामी अलिक धेरै पत्याउँछौँ, धेरै पत्याएर प्राप्ति कम हुँदाखेरि अनि हामीसँग निराशा बढी हुन्छ। सरकारले अहिलेसम्म गरेका कामहरूमा चाहिँ भ्रष्टाचारलाई अलिक नियन्त्रण गर्न खोजेको जस्तो देखिएको थियो। खै के भयो यो पछिल्लो चरणमा? पहिला पहिला गुड मर्निङ बेसरी चलेको थियो, अहिले गुड मर्निङ भन्नुपर्ने मान्छेहरू त सकिएर हो कि नसकिएर पनि अस्टाएको हो कि, अलिकति ब्रेक चाहिँ स्पिडमा हिँड्ने गाडी त हो, ब्रेक चाहिँ प्रायः लाउने नपर्ने पनि भन्ने कुरा हो। अब तर गाडी चाहिँ अलिक सुस्ताएको कि जस्तो देखिन्छ अहिले चाहिँ।
यहाँले केही गम्भीर कुराहरू पनि उठाउनुभयो। यिनै कुराहरूलाई आधार बनाएर वा यस्तै यस्तै कुराहरू यो राजनीतिक वृत्तमा चलिरहेका छन्।
हजुर
79को चुनावको त्यो परिवेश पनि चलिरहेका छन्, 84को चुनावको यो परिवेश पनि चलिरहेका छन् र सरकारले पनि आफ्ना कामहरूलाई अगाडि बढाइरहेको यो अवस्थामा सक्षम नेतृत्वको खोजी भइरहेको छ।
हजुर
अझै नेतृत्वको सिद्धान्त र यसको उदयका कुराहरू पनि भइरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? लिडरसिप थ्योरी एन्ड जेनस जुन भन्ने छ नि,
हजुर सर, हो, यो एउटा राम्रो कुरा निकाल्नुभयो। यो कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेको स्वभावगत किसिमले मान्छेले आशा गर्छ र आशा र यो प्राप्तिको बिचमा, अपेक्षा र प्राप्तिको बिचमा एउटा ग्याप सिर्जना भयो भने त्यसले एग्रेसन निकाल्दो रहेछ भनेर मैले यो जोन डलार्डको थ्योरी पढेको थिएँ। त्यसपछि लियोनार्डको पनि एउटा कग्निटिभ एसोसिएसन निगोसिएसन भन्ने थियोरीले पनि त्यही भन्दो रहेछ। टेड रोबर्ट गारको चाहिँ रिलेटिभ डिप्रिभेसन भन्ने थियोरीले पनि त्यही भन्दो रहेछ। अब त्योभन्दा पनि अब हजुरहरूलाई थाहा भइरहेको कुरा सिगमन्ड फ्राइडको रिप्रेस डिजायर त हामीले थाहा पाइरहेका छौँ नि, हामीले पढिरहेका पनि छौँ, सबैलाई जानकारी भएको। रिप्रेस डिजायर भनेको मान्छेसँग एउटा अपेक्षा हुन्छ, चाहना हुन्छ, इच्छाहरू हुन्छन्, त्यो इच्छाहरू चाहिँ पूर्ति हुँदैनन्, ती पूर्ति नभएका इच्छाहरू चाहिँ हराएर चाहिँ जाँदैनन्, ती मानसिकताको चाहिँ एउटा लेभलमा चाहिँ बसेका हुन्छन्, कहीँ न कहीँ ती बसिरहेका हुन्छन् र हामीले चाहिँ ती बाहिर निस्किने प्रयास गरिरहेका हुन्छन्। तिनीहरूले त्यो असन्तुष्टि र अपुरा इच्छाहरू चेतनाको तहभन्दा तल दबिएर बसेका हुन्छन्, तर पूर्ण रूपमा चाहिँ हराउँदैनन् र ती दमित चाहनाहरूले बाहिर निस्कने बाटो खोजिरहेका हुन्छन् र तिनले अवसर खोज्दाखेरि चाहिँ मान्छेका व्यवहारमा, प्रतिक्रियामा, अनि अब राजनीतिमा हेर्दाखेरि राजनीतिक भोटिङमा, राजनीतिक मन्तव्यहरूमा, सामाजिक क्रियाकलापमा ती आफै बाहिर निस्किन्छन् भनेर चाहिँ फ्राइडले पनि भन्नुहुन्छ। त्यसो भएको हुँदाखेरि यो मैले यो दुईटालाई आधार लिएको थिएँ। विशेष त मैले आधार लिएको चाहिँ जनताको फ्रस्ट्रेसन एग्रेसन थियोरीलाई आधार लिँदाखेरि मलाई नेपालको अहिलेको राजनीतिसँग ठ्याक्कै मिलेको मलाई अनुभूति भएको छ। उहाँले भन्नुहुन्छ जब अपेक्षा र यथार्थ बीच अथवा अपेक्षा र प्राप्ति बीच ठुलो अन्तर हुन्छ, तब निराशा उत्पन्न हुन्छ र त्यही निराशा अन्ततः आक्रोशमा रूपान्तरण हुन्छ भनेर भन्नुभएको रहेछ कि उहाँले। मैले चाहिँ त्यो थियोरीलाई कसरी देखेँ भन्दाखेरि हामीले पनि अघिल्ला सरकारहरूसँग हामीले अपेक्षा गऱ्यौँ, त्यो अपेक्षा पनि हामीले गरेको पनि होइन हो, हामीलाई पहिलाका सरकारहरूले बाँडेका अपेक्षा हुन्। हामीले अपेक्षा गऱ्यौँ, 45-46मा आन्दोलन गऱ्यौँ, अब बहुदल प्रजातन्त्र आएपछि देश विकास हुन्छ अपेक्षा गऱ्यौँ, भएन, उनीहरूको अपेक्षा हुन्छ, अब विकास हुन्छ त भनेकै हुन् नि, अनि के अरे के स्विजरल्यान्डका पैसा चाहिँ ल्याएर नेपालमा बाँड्छन् पनि भनेकै हुन् नि, होइन? अब त्यसपछि गएर चाहिँ हामीले 62-63 आन्दोलन गऱ्यौँ, गणतन्त्र आएपछि हुन्छ भन्यौँ, आशा गऱ्यौँ, अपेक्षा बाँडियो। अपेक्षा बाँडेपछि के भनियो भन्दाखेरि होइन हो, संविधान नबनेसम्म चाहिँ हुँदैन भनियो। प्रजातन्त्र आउनु बित्तिकै माओवादी युद्ध भयो, नसचेतन नगरेसम्म हुँदैन भनियो, मान्यौँ। अनि संविधान नबनेसम्म हुन्न भनियो, मान्यौँ। संविधान पनि भन्यो, अब तपाईँले खुजुरा पार्टीलाई दिनुभयो, यो खुजुरा पार्टीलाई दिएर गठबन्धनको सरकार बन्दाखेरि चाहिँ तपाईँहरूको अपेक्षा पुरा गर्न सकिँदैन, हामीलाई चाहिँ बलियो सरकार बनाइदिनुहोस्, हामी अपेक्षा पुरा गर्छौँ भनियो। त्यसलाई जनताले बलियो पार्टी नेकपा भन्ने पनि बनाइदिए, त्यो पनि त्यस्तै भयो, आन्तरिक चलेरै गयो। अनि त्यसपछि गएर अहिले आएर फेरि अपेक्षा के बाँडियो भन्दाखेरि होइन, यी पुरानाहरूले गरेनन्, यी पुरानाले नगरेको हुँदाखेरि हामी नयाँ हौँ, हामी गर्छौँ, हामी चाहिँ परम्पराबाट हामी बाहिर गएका छौँ भनेर भन्यो। बाहिर परम्परा हामीले परम्परागत राजनीतिक पार्टी हामी होइनौँ, हामी नयाँ पार्टी हौँ, नयाँ सोच नयाँ भिजनका पार्टी हौँ र हामी युवा हौँ, हामीले गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। हामी त नेपाली जनता अब उहाँहरूले गर्नुहुन्छ कि भनेर पत्यायौँ, अहिले पनि हामीले उहाँहरूलाई दुई तिहाई दिएर पठायौँ। त्यसो हुँदा हामीले इतिहासदेखि नि हामी अपेक्षा अपेक्षा अपेक्षामा बाँचिरहेका भयौँ। अपेक्षा र प्राप्तिको बिचमा ठुलो ग्याप भयो। ठुलो ग्याप त यस अर्थमा भयो कि मैले थोरै एक मिनट मात्रै समय लिएँ। चुनावी भाषणमा सुन्नु पहिला चाहिँ चुनावी भाषणमा चाहिँ त अब यहाँलाई थाहा छ, अब विकासले छलाङ मार्छ भनियो, ब्रेक थ्रु भन्ने शब्दहरू जार्गनहरू आयो त्यति बेला, ब्रेक थ्रु हुन्छ भनियो, सिङ्गापुर बन्छ भनियो, होइन? त्यसपछि गएर चुला चुलामा ग्यासका पाइपलाइन पुग्छन् पनि भनियो, पूर्व पश्चिम रेल चल्छ भनियो, ट्रान्स हिमालयन हिमाल छेडेर रेल आइपुग्छ बेजिङबाट पनि भनियो, होइन? काठमाडौँमा मेट्रो चल्छ भनियो, शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गरिन्छ भनियो, सिर्जना चाहिँ रोजगारीहरू चाहिँ सिर्जना हुन्छन् पनि भनियो। पछिल्लो चरणमा किर्तिपुरका डाँडा बसेर चाहिँ नि 4-5 लाख कमाउन सकिन्छ पनि भनियो। यस्ता खालका धेरै ठुला ठुला अपेक्षाहरू जगाइयो, अपेक्षा बाँडियो, आश्वासन बाँडियो, सपना बाँडियो, परिकल्पना बाँडियो। अनि जनतामा के गरियो, यसले राम्रै गर्यो, जनतामा अपेक्षा जगाइयो। अपेक्षा त जाग्यो, अपेक्षा जाग्यो तर प्राप्तिको कुनै पनि सङ्केत देखिएन कि। अनि त्यो अपेक्षा र प्राप्तिको बिचमा त ठुलो खाडल सिर्जना भयो। दलहरू चाहिँ आफ्नो गुटबन्दी गठबन्धन राजनीतिमा व्यस्त भए। अनि त्यसले गर्दा जनतामा चाहिँ एउटा निराशा आयो। त्यो निराशा यति चरम आयो कि सञ्चित निराशा, त्यो निराशा आक्रोशमा परिवर्तन भयो। आक्रोशको परिणाम चाहिँ भदौ 23 गते देखियो।
अब समयले जन्माएको नेतृत्वको कुरा गरिरहँदा नेपालको वर्तमान राजनीतिमा देखिने नयाँ र पुराना नेतृत्वहरू ऐतिहासिक आवश्यकताका उपज हुन् कि केवल जनाक्रोश र निराशाले सिर्जित अस्थायी लहर हुन्?
यो चाहिँ यो आक्रामक विद्रोही र अलिकति क्यारिस्मेटिक नेताहरू अथवा नयाँ नेताहरूको उदय चाहिँ आकस्मिक चाहिँ होइन मेरो विचारमा। यो आकस्मिक लहरमा होइन, यो त सामाजिक, देशको सामाजिक, आर्थिक र राजनीतिक निराशा र अविश्वासको समष्टिगत परिणाम हो। यो त यो जनताको अभिव्यक्ति हो। यो किनभने जब परम्परागत शक्तिहरू जनताको आवश्यकता र आकांक्षा अनुसार आफ्ना बाचा पुरा गर्दैनन्, बाचा गरिएका वचनहरू पुरा गर्दैनन्, त्यहाँ चाहिँ दूरी बढ्छ, अपेक्षा र यथार्थ बिचमा दूरी बढ्छ, त्यही दूरीले जनतामा निराशा र आक्रोश जन्माउँछ, त्यो आक्रोशले नयाँ र विकल्प खोज्छ। त्यसकारण जनताले वैकल्पिक, क्यारिस्मेटिक र प्राय आउटसाइडर नेतृत्व चाहिँ खोज्ने गरेको त इतिहास नै छ नि। विश्वमा पनि धेरै ठाउँमा जस्तै हेर्नुहुन्छ भनेदेखि जावेर मिलै अर्जेन्टिनामा चाहिँ एउटा युवा आए 39 वर्षीय, यस्तो आइडिया कि उनी प्रसिद्ध छन्, कपाल जिन नपालेका कारणले उनी प्रसिद्ध छन्। उनी चाहिँ अलिक भद्दा ड्रेस लगाउने त्यस्तो खालको देखिन्थ्यो उनी पहिला हेर्दाखेरि, उनलाई त्यसरी चिनिन्थ्यो। तर उनले परम्परागत भन्दा फरक खालको नारा लिए, फरक खालको विचार लिए र यी परम्परागत पार्टीले गरेनन्, यिनले गर्न सक्दैनन्, हामीले गर्छौँ भनेर भने अहिले तिनलाई जिताइदिए। त्यसकारण जस्तै बालसोनारो नै भन्नुहोस्, नयाँ नारा लिएर आएका ब्राजिलका बालसोनारो भन्नुहोस्, अरू के अरे नेताहरू पनि एउटा नयाँ खालको कुरा लिएर आउँछन् र आउटसाइडरलाई खोज्छ के अहिले त। जस्तै जेलेन्स्की नै हेर्नुहोस् न, जेलेन्स्की पनि आउटसाइडर हो नि, पोलिटिसियन होइन नि, ट्रेडिसनल पोलिटिक्सबाट आएका होइनन् नि उनी त। उनी त एउटा स्ट्यान्डअप कमेडियन हुन्, स्ट्यान्डअप कमेडियनबाट आफ्नो बनाइदिए, त्यसपछि गएर उनी आउटसाइडर भएर आइदिए। त्यसकारण अहिले वैकल्पिक, क्यारिस्मेटिक र अलिकति आउटसाइडर नेतृत्वप्रति आकर्षण मान्छेको बढ्छ जति बेला अपेक्षा र प्राप्ति बिचमा खाडल सिर्जना हुन्छ अनि खाडलले चाहिँ वित्तीय र आक्रोश जन्माउँछ। त्यसपछि व्यक्तिहरू एउटा आउटसाइडर नेतृत्वप्रति आकर्षण हुन्छन्। यो लक्षण त हामीले अघिल्लो निर्वाचनबाट पाएका हुन् नि, अघिल्लो निर्वाचनबाट अहिले फेरि आउटसाइडर नेतृत्व खोजिरहेको छ। यो मान्छेको मनोविज्ञान हो। त्यसकारण यो आकस्मिक भनेर मैले मान्दिनँ। यो चाहिँ देशको सामाजिक, आर्थिक, राजनीतिक निराशा र अविश्वासको एउटा सामूहिक अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
के सरकारले लेखेका 100 बुँदामा टेकेर अगाडि गइरहेको देखिन्छ? एकातिर आशा फेरि निराशामा परिणत हुने हुन् कि भन्ने आकांक्षा पनि छन्।
हो, एकदम।
जस्तो अहिले भइरहेका नियुक्तिहरूलाई नै हेर्ने हो भने मेरिटोक्रेसी कहाँ गएर बसेको छ?
अब समस्या छ, यो चाहिँ सरले निकालेको कुरासँग मेरो एकदमै सहमति छ। र अहिले सरकारले आफ्नो वाचा अनुसार अगाडि यदि बढेन भनेदेखि, यो सरकार पनि जनताको अपेक्षा अनुसार बढेन भनेदेखि, आफ्ना बुँदा अनुसार बढेन भनेदेखि र फेरि पनि जनताको अपेक्षा र प्राप्ति बीच अर्को खाडल सिर्जना गर्यो भनेदेखि जनताले अर्को निर्वाचनमा अर्को क्यारिस्मेटिक नेता, अर्को आउटसाइडर नेता, अर्को परिवर्तनको नारा दिने नेताको खोजी गर्छन्, चयन गर्छन्, जसले देशलाई चाहिँ झन् ठुलो राजनीतिक अस्थिरतामा धकेल्छ र देश चाहिँ निराशा र आक्रोशको चक्र चाहिँ यो देशमा दोहोरिरहन्छ, दोहोरिरहन्छ, राजनीतिक अस्थिरतामा देश फसिरहने सम्भावना रहन्छ, अहिले भन्न सकिँदैन।
यहीँनिर अलिकति जोडु, शेरबहादुर देउवा म आउँछु भन्नुभएको थियो र आइपुग्नु पनि भयो र एक खालको लालस्कर पनि त्यहाँ देखियो। यसको सङ्केत चाहिँ के होला?
अब देउवा हो त खै के भन्ने यो देशको राजनीतिमा, यो देशको राजनीति भनेको चाहिँ नि अब निर्वाचन नेताहरूमा चाहिँ सेल्फ सेन्टर्ड, आत्मकेन्द्रित भन्दा नेताहरू चाहिँ भएनन्, देश केन्द्रित भइदिएनन्। अब देउवाजी चाहिँ निर्वाचनको बेला नै जानुभयो हो, उहाँ त पार्टी अध्यक्ष भएको मान्छे, संस्थापक जस्तो भएको मान्छे, लामो समय यो देशको शासनको बागडोर सम्हाल्नु भएको व्यक्ति, उहाँ चाहिँ निर्वाचन नै हाँपेर उहाँ परिवार लिएर बाहिर जानुभयो। त्यसपछि गएर चाहिँ यो निर्वाचनसँग सवाल भएन, यो व्यवस्थासँग सवाल भएन, यो देशसँगै सवाल भएन।
उहाँ सबै फालेर छोडेर त्यागेर चाहिँ उहाँ बाहिर जानुभयो। उहाँको अनुपस्थिति नै निर्वाचन भयो। उहाँले काङ्ग्रेसलाई जिताउनका लागि कति पहल गर्नुभयो, के गर्नुभयो भन्ने कुरा नै अब आफैमा क्वेसन छन्। उहाँ बाहिरै बस्नुभयो, आफूले समेत मतदान गर्नु भएन। अब अहिले शेरबहादुरजी आउनु भएको छ, आउँदाखेरि बाजागाजासहित स्वागत गरेछ। अचम्म लाग्छ हो, कुमबहादुर खड्काजी भ्रष्टाचारको आरोप लागेर भ्रष्टाचारमा साबित भएर जेल बसेर अनि जेल भुक्तान गरेर बाहिर निस्किँदा पनि बाजागाजा र फुलमाला सहित खुमबहादुर खड्कालाई स्वागत गर्न गएकै हौँ हामी पनि। अहिले चाहिँ हामी पनि शेरबहादुर देउवालाई ठुलो प्राप्ति गरेर मानौँ कि उहाँले चाहिँ देशलाई चाहिँ ठुलो जनतालाई र देशलाई ठुलो उपहार लिएर आउनु भएको छ, यो देशको राजनीतिक निकास लिएर आउनुभएको छ र उहाँले चाहिँ नोबेल पुरस्कारै जितेर आउनुभएको छ विश्वबाट। विश्वको क्यानभासमा चाहिँ नेपाललाई एकदम चहकिलो ठाउँमा पुऱ्याएर आउनुभएको छ। उहाँ त भयङ्करै ठुलो नेता हो नि भनिदिइ गरेर हामी अस्ति चाहिँ बाजागाजा र फुलमाला गर्न एयरपोर्टमा देख्नुभएकै थियो यहाँले। अब हामी यस्तो देशमा बसिरहेका छौँ क्या, र उहाँ आउनु भएको छ। उहाँ आउनुको पछाडि पनि यत्तिकै उहाँ आउनुभएको भन्ने चाहिँ मलाई पर्सनली लाग्दैन। किन लाग्दैन भन्दा उहाँ अब हामीले देखेकै हौँ उहाँको घरमा अब एआई सिआई भने पनि त्यति बेला चाहिँ हरेकले एआई भनेर हरेकले एउटै फिगर देखाइरहेका थिए, हरेक टेलिभिजनले एउटै फिगर देखाइरहेका थिए।
केही
हामीले जलिरहेका पैसा पनि देखेकै हौँ, अब त्यो पैसा छिरेलिएको पनि हामीले देखेकै हौँ। अब भ्रष्टाचार नै होइन, साँच्चै दुधले नुहाएका भनेर चाहिँ पर्सनल्ली नेपाली जनताले भन्दैनन्। अब विश्व त आर्जुजी अझ बढी यसमा बढी नचिनिन्छ पैसाको बारेमा, उहाँले भन्न प्रष्टै भन्दा हुन्छ। अब उहाँसँग चाहिँ साह्रै शाश्वत पनि चाहिँ भट्टराई जस्तो कृष्णप्रसाद भट्टराई जस्तो नेता भनेर चाहिँ उहाँको क्याटेगोरीमा चाहिँ नेपाली जनताले राख्दैनन्। अब उहाँ चाहिँ फेरि आउनु भएको छ, कतै अलि उच्च स्तरीय खालको एउटा कुनै एउटा सम्झौता एउटा केही भएर त्यो सबै मिलाएर आउनुभएको पनि हुनसक्छ। उहाँ आउनु भएको छ, उहाँ आएर ठिकै छ, केही बिग्रेको छैन, पार्टीलाई एक गरिदिनु भयो भनेदेखि पार्टीलाई चाहिँ झन् दरार खडा गर्नुभन्दा पार्टी एकतातर्फ उहाँ अग्रसर भइदिनु भयो भनेदेखि कम्तीमा एउटा पुरानो पार्टी यो देशमा रहन्छ, पार्टी फुटबाट जोगिन्छ। त्यसो भइदियो भने उहाँ आउनुको अर्थ बस्ला। पार्टीभित्र दरार झन् बढी खडा हुने हो भनेदेखि त्यसले चाहिँ राम्रो चाहिँ दिँदैन।
म मूल विषय सिद्धान्त र सन्दर्भ, आशा र निराशातर्फ फेरि फर्किन्छु। सिद्धान्त र व्यवहारको अन्तर्द्वन्द्व। राजनीतिक सिद्धान्तले सुसंस्कृत र विचारनिष्ठ नेतृत्वको वकालत गर्छ, तर नेपालको वर्तमान सन्दर्भमा पपुलिजम, लोकप्रियतावादले सिद्धान्तलाई ओझेलमा पारेको देखिन्छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब राजनीतिमा चाहिँ अहिले आएर नेपालमा मात्रै नभएर छिमेकी देशहरूमा पनि पपुलिस्टकै नारा लिएर आउनुभएको, मोदी पनि पपुलिस्टकै नारा लिएर आउनुभएको हो, पुटिन पनि पपुलिस्टकै नारा लिएर आउनुभएको हो। त्यो नारा चाहिँ हेर्दाखेरि अब यतापट्टि चाहिँ यो ह्युगो चाभेज चाहिँ पनि पपुलिजमकै नारा लिएर, मदुरो पनि त्यही पपुलिस्टकै नारा लिएर आउनुभएको, बोल्सोनारो पनि पपुलिस्टकै नारा लिएर आउनुभएको हो। अब यो चाहिँ अहिले चाहिँ राजनीतिको चाहिँ ड्राइभिङ सिटमा पुराना सिद्धान्त, विचार, आदर्श होइन। अहिलेको ड्राइभिङ सिटमा चाहिँ राजनीतिमा सिद्धान्त र विचार छैन। अहिलेको ड्राइभिङ सिटमा त जनआक्रोशको इन्धन भरिएको छ गाडीमा, राजनीतिक गाडीमा जनआक्रोशको, जनअसन्तुष्टिको इन्धन भर्ने, त्यो इन्धन भरेर पपुलिजमले स्टेरिङ समाउने, जनआक्रोशको इन्धन भर्ने, पपुलिजमले चाहिँ स्टेरिङ समाउने, राजनीतिक गाडी दौडाउने भएको छ अहिले। अहिले पपुलिजममा हाम्रो देशमा मात्रै नभएर हाम्रै छिमेकी देशहरू समेत, देशका विश्वका धेरै देशहरू पपुलिजमको चाहिँ शिकार बनेका छन्। पपुलिजम चाहिँ यो स्थायी निकास चाहिँ यो होइन। पपुलिजमले चाहिँ स्थायी निकास दिँदैन, यसले मास साइकोलोजी सिर्जना गर्छ, मास साइकोलोजीलाई क्यास चाहिँ गर्छ, तर यसले चाहिँ स्थायी समाधान भने यसले दिँदैन। पपुलिजम चाहिँ एकदमै ठुलो रोग बनेको छ। अहिले त सामान्य हेर्नुहोस् न, हाम्रै अहिलेका यो सांसदहरूको यसो चाहिँ भिडियोहरू हेर्नुहोस्, हाम्रै मन्त्रीहरूका पनि यसो भिडियोहरू हेर्नुहोस्, ती चाहिँ एक दुईजना युट्युबर चाहिँ साथमा लिएर हिँड्ने, अनि साना साना कुरा पनि चाहिँ युट्युबमा चाहिँ खिचाउने अनि हाल्न लगाउने खालका यस्तो खालको यो चाहिँ पपुलारिजमको यो प्रयोग भइरहेको देखिँदाखेरि कतै यो पपुलारिजमको गाडी त कुनै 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 ठाउँमा त यो आक्रोशको इन्धन सकिने बित्तिकै रोकिन सक्छ। त्यसमा यो चाहिँ दिगो चाहिँ समाधान होइन राजनीतिको लागि।
होइन।
भनेपछि यो नेतृत्व हस्तान्तरण नहुनु, सिद्धान्तहीन हुनु भनेको यो आँधी जस्तै हो। यसले चाहिँ अब आँधी आएपछि नोक्सानी नै गर्ने भयो।
यो आँधी हुरी नै जस्तो हुन्छ पपुलिजमको यो हुरी चाहिँ। त्यसकारण चाहिँ यो आक्रामक खालको नेतृत्व, यो पपुलिस्टबाट गाइडेड नेतृत्वको लोकप्रियता दीर्घकालीन स्थायित्वको सुनिश्चितता होइन, दीर्घकालीन राजनीतिक स्थायित्वको सुनिश्चितता होइन। यसको दीर्घकालीन राजनीतिक स्थायित्वको सुनिश्चितता गर्नका लागि त, यसको दिगो समाधानको लागि त भावनात्मक आवेग भन्दा पनि स्पष्ट नीति आवश्यक हुन्छ। सुशासन, उत्तरदायित्व र संस्थागत सुदृढीकरणहरू आवश्यक हुन्छन्। संस्थागत सुदृढीकरण र प्लान सहितको कार्यक्रम र भोइस भन्दा पनि, भिडियो भन्दा पनि, भोइस भन्दा पनि एक्सन बोलोस्। Action speaks louder than the voice भन्छ नि, उनीहरूको काम बोलोस्। काम बोल्नेतिर गयो भनेदेखि यसले एउटा दिगो समाधान पनि खोज्न सक्छ। स्पष्ट नीतिमा आधारित भएर गयो भनेदेखि यसले ल्याउन सक्छ। होइन भनेदेखि यो भावनात्मक आवेग नै चलिरह्यो भनेदेखि यो आवेगको हुरी चाहिँ चलिरहन्छ, यसले दिगो समाधान चाहिँ दिन्छ भन्ने मलाई लाग्दैन।
यो डिस्पायर, एङ्गर एन्ड पपुलिजम, जनाक्रोशको राजनीतिक उपयोग, आम नागरिकमा व्याप्त निराशा र आक्रोशलाई नेपालका नयाँ राजनीतिक शक्तिहरूले कसरी उपयोग गरिरहेका छन्?
यो यसलाई यो पहिचान भयो। कति राम्रो कुरा। यो मान्छेमा आएको जुन फ्रस्ट्रेसन हो, त्यो फ्रस्ट्रेसनलाई चाहिँ उनीहरूले बुझ्न सके। वितृष्णा जुन नेपाली जनतामा भएको वितृष्णा थियो, त्यो वितृष्णाले नयाँ र एउटा अलिकति विद्रोही नेतृत्वप्रति चाहिँ आकर्षण बढ्दै थियो। त्यो बेलामा चाहिँ यिनीहरूको वितृष्णा, नेपाली जनताको वितृष्णालाई राम्रोसँग बुझियो। बुझेर यहाँलाई समय के छ मलाई थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पार्टीको रूपमा थिएन नि सर। अहिले पनि अब पहिलो अधिवेशन गर्यो चितवनबाट, अब बल्ल पार्टीको रूप लिन थालेको होला। योभन्दा पहिल्यै नै 20 सिट ल्याइसकेको राष्ट्रिय स्वतन्त्र पार्टी थियो। त्यो पार्टी पार्टी थिएन, त्यो पार्टीसँग सैद्धान्तिक आधारहरू थिएनन्, वैचारिक आधारहरू थिएनन्, उसको एउटा स्पष्ट भिजन पनि थिएन। यो देश सङ्घीय बन्यो कि एकात्मक बन्ने हो, त्यो पनि एउटा थिएन, भिजन थिएन। यो देश चाहिँ धर्मनिरपेक्ष बन्ने हो कि के अरे धर्मसहितको बन्ने हो, त्यो पनि थिएन। यस्तो देशका कुराहरूमा एउटा स्पष्ट भिजन पनि नभइरहेको बेला पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिटसम्म जित्ने किसिमले एउटा वार आयो। त्यति बेला के भएको थियो भन्दा प्रष्ट रूपमा हामीले बुझ्नुपर्छ, ती मतहरू असन्तुष्टिका मतहरू त्यहाँ राखिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो ब्याङ्क थियो जुन ब्याङ्कमा व्यक्तिहरूका असन्तुष्टिका मतहरू चल्ती खातामा राखिएका थिए। कुनै पनि बेला चल्ती खाताबाट मतहरू ट्रान्सफर हुन सक्थे। त्यसरी चाहिँ मतहरू आइरहेको थियो। त्यो असन्तुष्टिका मतहरूलाई क्यास गरेको हो। तिनी असन्तुष्ट मतहरूलाई, अब त्यो असन्तुष्टिका मतहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चाहिँ त्यसलाई सेभिङतिर लाने प्रयास गरेको छ। अब अहिले सत्तासीन पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको हुँदा यो पार्टीले ती चल्ती खातामा रहेका असन्तुष्टिका मतहरूलाई आफ्नो सेभिङ खातातिर ट्रान्सफर गर्नका लागि अब उसले कामहरू गरेर देखाउनुपर्छ। त्यसो भयो भने स्थायित्व हुन्छ, होइन भने यी मतहरू स्विङ मतहरू हुन्, यी मतहरू जता पनि स्विङ हुन सक्छन्। अघि नै मैले भने फेरि खाडल सिर्जना भयो, फेरि प्राप्ति र अपेक्षा बिचमा चाहिँ ठुलो खाडल सिर्जना भयो र त्यसले निराशा उत्पादन गर्यो भनेदेखि त्यो चाहिँ फेरि आक्रोशमा परिवर्तन हुन्छ। त्यो आक्रोश फेरि अर्को वैकल्पिक, अर्को आउटसाइडरलाई खोज्न सक्छ भन्ने कुरा सैद्धान्तिक किसिमले पार्टी चाहिँ अहिले सजग रहन आवश्यक छ भन्ने मलाई लाग्छ।
तर डाक्टर साहब, यो मल्टिपार्टी सिस्टम, संसदीय व्यवस्था, जनताको यो व्यवस्था भएको हुनाले जनताको त्यो आदेश अनुसारको आचरण उनीहरूले संसदमा उपयोग गरेको, प्रस्तुत गरेको जस्तो त देखिएन।
संसदमा त यस्तो भयो कि सर, अब यो भन्न कि नभन्ने होइन, युवाको परिभाषा मैले बुझेको छैन। युवा भनेको चाहिँ भित्रै पण्डितले लेखेको पात्रमा लेखेको हो, त्यही मात्रै, त्यसैका आधारमा युवा मान्ने हो, क्यालेन्डरको आधारमा युवा मान्ने हो।
किनभने त्यहाँ पनि आक्रोशको प्रत्युत्तर।
युवा मानेर हामीले युवाहरूलाई लिएर गयौँ। जब युवा त हो, मेच्युरिटी छैन, एक्सपिरियन्स छैन, पोलिटिकल ज्ञान छैन, अध्ययन छैन, अनि त्यसपछि गएर च्याट जीपीटी हेरेर आफैले के पढिरहेको छु भन्ने थाहा नपाइकन गएर संसदमा बोल्छन् भनेदेखि त कसरी हुन्छ र? अहिले त केहीहरू माननीयहरू अलि इम्याच्योर, साह्रै इम्याच्योर माननीयहरू युवाको नाममा लग्यो। माननीयहरू, अब माननीय त हामीले भन्नेहरूलाई उहाँहरूले आफैले मैलाई माननीय भनिदिनुहोस् भनेर नि भनेका कतिपय कुराहरू तपाईँ हामीलाई थाहा छ। खास माननीय सांसदले आफूले भन्ने होइन, उहाँहरूले म माननीय फलानु बोल्दैछु भन्ने होइन कि माननीय हामीले भन्ने हो, उहाँहरू आफै सांसद मात्रै हो, त्यो ज्ञान पनि उहाँहरूमा हुनु पर्यो होइन। कतिपय माननीयज्यूहरूमा चाहिँ त्यो पोलिटिकल मेच्योरिटी चाहिँ नदेखिएको र अझ नपुगेको जस्तो देखियो। समस्या कहाँनिर पर्छ भने सांसदहरू भनेको हाम्रो जन्मदेखि मृत्युसम्म असर गर्ने कानुनहरू बनाउन जानुभएको हो। हामीले के गर्न पाइन्छ, के गर्न पाइन्न, कहाँ जान पाइन्छ, कहाँ जान पाइन्न भनेर हामीलाई रोक्ने, हामीलाई नियन्त्रण गर्ने त्यस्ता कानुन बनाउन जानुभएको छ। हाम्रो शिक्षा कस्तो हुने, हाम्रो रोजगारी के हुने, हामी विदेश जान पाइने कि नपाइने, हामी रोजगारीका लागि विदेश जाने कि नजाने, समस्त कुराहरू पनि उहाँहरूले कानुन बनाउनुहुन्छ। इभेन त्यति नभएर हामी जन्मदेखि जन्मका संस्कारदेखि लिएर मृत्युसम्म कर लाग्ने कि नलाग्ने, मरेपछि पनि कर लाग्ने कुरा पनि आयो नि एकपटक त।
आयो।
त्यहाँसम्मको हाम्रो जन्मदेखि मृत्युसम्मका कानुनहरू बनाउन जानुभएको सांसदहरू भनेको त साँच्चै हाम्रो लागि माननीय हो। हामीले माननीय भन्नुपर्छ, किनकि उहाँहरू हाम्रो कलेक्टिभ आवाज बोकेर जानुभएको, हाम्रो सामूहिक विचार बोकेर जानुभएको, हाम्रो सामूहिक आवश्यकताको आवाज बोकेर जानुभएको, हाम्रो नेतृत्व हो, उहाँले बोलेको बोली हामी मतदाताहरूको बोली हो भनेर प्रजातन्त्रमा मानिन्छ। त्यस्तो जिम्मेवारी लिएर जानुभएका सांसदहरू हामीले कस्तो कस्तो युवाको नाममा, उमेरका नाममा, भित्ते पात्रका नाममा हामीले कस्ता कस्ता सांसदहरू पठायौँ भनेर त मैले तपाईँलाई यहाँ भनिरहनै पर्दैन, एभ्रिबडी नोज होइन। यो अलिकति यो युवाको नाममा पात्रो हेर्दै मान्छे टिप्दै गर्न चाहिँ भएन। अब मान्छेलाई साइकोलोजिकल एजलाई पनि हेरिदिनु पर्यो, बायोलोजिकल एजलाई पनि हेरिदिनु पर्यो। सबैभन्दा ठुलो चाहिँ साइकोलोजिकल एजलाई हेरिदिनु म अझै पनि अनुरोध गर्छु। मान्छे उमेरले केही वर्ष काटेको होला, 50 वर्ष काटेको होला, तर उसको मानसिकताले, उसको भिजनले, उसको विचारले ऊ अझै पनि 30 वर्षको युवा जस्तो सक्रिय छ, 30 वर्षको युवा जस्तै एडभेन्चरस छ, 30 वर्षको युवा जस्तै रिस्क बियरिङ क्यापासिटी भएको छ, त्यस्तै सृजनात्मक छ भनेदेखि त्यसलाई पात्रो हेरेर त 50 का 30 भनेर छोड्न भएन। त्यो चाहिँ नगर्दा राम्रो होला भन्ने मलाई लाग्छ।
यो 4 महिनालाई हेर्दाखेरि वर्तमान राजनीतिले जनतालाई वास्तविक आशा र भिजन दिन सकेको छ कि केवल पुरानाप्रति आक्रोश पोखेर राजनीतिक लाभ लिने काम मात्रै भइरहेको छ? एक पक्षले 35 35 35 भनेको छ, अर्कोले होइन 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 भनिरहेछ।
अब अहिले चाहिँ स्पष्ट खाकाहरू सरकारले आन्तरिक कोरेको छ भनेदेखि त्यो अब हामीलाई थाहा छैन। गर्नु चाहिँ एउटा यो सरकारसँग केही गर्नुपर्छ भने हुटुटी चाहिँ नेतृत्वमा छ सर। यो कुरो चाहिँ पाप लाग्छ हामीलाई यदि छैन भनेदेखि। अहिले वर्तमान प्रधानमन्त्रीमा केही गर्नुपर्छ, यो मेरो पाला, देशलाई केही न केही अगाडि अघिल्लो भन्दा अहिले अगाडि लानुपर्छ, हामीले केही न केही देशका लागि गर्नुपर्छ, नयाँ गर्नुपर्छ भन्ने हुटुटी छ नेतृत्वमा। त्यो नेतृत्वको सभापतिमा पनि छ, रवि लामिछानेमा पनि छ। हिजोको विगतको कुरालाई नहेर्नु, त्यो पटक पटक उहाँको विगतलाई कोट्याइरहनु चाहिँ त्यो आवश्यकता हुँदैन। किन परिवर्तन, संसार परिवर्तनशील छ, परिवर्तनशील। हिजो मैले तपाईँलाई भेटेको हिजोको तपाईँ र आजको तपाईँ फरक हुनुहुन्छ भनेर मैले सोच्न सकिनँ भने मेरो सम्बन्ध तपाईँसँग कायम हुँदैन, दिगो हुँदैन। मान्छे परिवर्तनशील हुन्छ, हिजो कोट्याइरहेर बसिरहने होइन। तर पार्टीको सभापति र अहिले सरकारको नेतृत्व गर्ने नेतृत्व चाहिँ केही गर्नुपर्छ भन्ने हुटुटीमा चाहिँ यो छ। सरकारलाई एउटा मनोवैज्ञानिक दबाब पनि छ, केही नयाँ काम गर्नुपर्छ, होइन भने हाम्रो राजनीति पानीको फोका जस्तो हुन्छ, हामी अर्को निर्वाचनमा पानीको फोका बन्छौँ भन्ने पनि उहाँहरू अनुभूति छ। रविजीको स्पिचहरू सुन्नुहोस् न, कति मेच्योर स्पिच छ। त्यसकारण मैले यहीँ भने, यहीँ भन्छु, रविलाई मैले युवा भन्दिनँ, उनलाई प्रौढ भन्छु। प्रौढ भनेको चाहिँ म शरीर हेरेर प्रौढ भन्दिनँ, राजनीतिको प्रौढ हो। म त राजनीतिक युवा खोज्नु सुन्छु के, पात्रका युवा नखोज्नुहोस् क्या, पात्रका युवा खोज्ने होइन, पात्रले मात्रै युवा खोज्ने होइन, राजनीतिक अनुभवले, राजनीतिक सिपले, स्किलले, भिजनले, मिसनले, सिर्जनाले त्यस्ता युवाहरू खोज्नु पर्यो। त्यो भित्ते पात्र बिर्सिदिनुहोस्। भित्ते पात्रले के गरेर त देखिरहेका छौँ हामीले अहिले यहाँ। भित्ते पात्रका पात्रले देखेका युवाहरूले के के बोल्दैछन्, के के गर्दैछन् देखिरहेका छौँ। त्यो नगर्नुहोस्, एउटा युवा खोज्नुहोस्, त्यो साइकोलोजिकल युवा खोज्नुहोस्। विचारको युवा खोजेर गयो भनेदेखि सरकारले केही न केही गर्ने हुटुटी भएको सरकारलाई त्यस्ता युवाहरूको साथ पायो भनेदेखि सरकारले केही गर्ला, अहिले 4 महिनामै केही पनि भएन भनेर ठ्याक्कै आशा मार्ने अवस्था चाहिँ छैन। तर 4 महिनामा केही बाटोहरू कोही कोरिनु पर्ने अपेक्षा हाम्रो छ। त्यो बाटोहरू कोरिँदै होला, हामी देख्दैछौँ होला।
अब नेपाल यो राजनीतिले गिजोलिएको छ भन्दै आएको नि लामो समयसम्म भयो। उसो भए नेपालले आफ्नो परराष्ट्र नीतिलाई कसरी सुधार गरेर लैजानुपर्छ, यो सरकारले कसरी अगाडि बढाओस्?
अब यो देश साँच्चै स्वर्गको टुक्रा हो एउटा भन्दा हुन्छ नेपाल। हामीले देखिरहेका छौँ अमेरिका जस्ता देशहरू विकास गरेर गए, चीनका ती पत्थरहरू चाहिँ विकास भएर गए, खाडी मुलुकका चाहिँ मरुभूमिहरूमा माटो किनेर लगेर चाहिँ खेती गरेर आफ्नो जनतालाई पाले आत्मनिर्भर बने भनेदेखि हाम्रो देश यति सुन्दर देश छ। अस्ति कता सुन्दै थिएँ मैले त्यो एउटा भिडियोमा, हाम्रो प्रधानमन्त्रीजी मुस्ताङ गएर फर्किँदै आउँदाखेरि यो देश त बनाउन सकिहालिन्छ नि, देश त सानो छ, कति ठुलो छ र यो देश, यति सानो देश छ, यो देश त बनाउन सकिन्छ नि, तपाईँहरू ढुक्क हुनुहोस् न, बन्छ देश। उहाँको त्यो कन्फिडेन्स देख्दाखेरि त एक खालको मजा चाहिँ लाग्छ है। उहाँको कन्फिडेन्स छ कि त्यो अहिले पनि कन्फिडेन्स छ उहाँभित्र, यो देश बनाउन सकिन्छ भन्ने कन्फिडेन्स छ उहाँसँग। त्यो कन्फिडेन्सलाई अलिकति ब्याक ब्याक सपोर्ट एक्सनबाट नभएको हो कि भन्ने लाग्छ। देश बनाउन साँच्चै सकिन्छ, फेरि साँच्चै सकिन्छ। हाम्रो देश सबै किसिमले प्राकृतिक सम्पदाले धनी छ हाम्रो देश। यो देशमा अथाह सम्पत्ति छ। यो देशको क्लाइमेट हेर्नु, 6 महिना घाम पर्ने र 6 महिना रातै रात हुने नर्वेहरू पनि छन् नि। आज नर्वे संसारकै विकसित देश बनेको छ। आज नर्वे चाहिँ संसारको सबैभन्दा 1 नम्बर सामाजिक सुरक्षा दिने 1 नम्बर देश बनेको छ नर्वे। जुन देशमा 6 महिना घाम पर्छ, 6 महिना चाहिँ सूर्य उदाउँछ, 6 महिना चाहिँ सूर्य उदाउँदैन, पर्दा लाएर सुत्नुपर्छ त्यहाँ, पर्दा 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 लगाएर अब रात पल्लो होला भनेर अनुमान गरेर एकछिन सुत्नुपर्छ। त्यस्ता देशहरू बनेका छन्। खाडी मुलुकमा चाहिँ बालुवा बालुवा मरुभूमिमा माटो किनेर लगेर ती देशहरू हरियाली बनाएका छन् होइन। अब चाहिँ अमेरिकाले भन्नुहुन्छ कतिपय ठाउँमा चाहिँ हिउँ परेर गाडी हिँड्न नसकेर क्रेन ल्याएर हिउँ फालेर अनि गाडी अगाडि चलाउनु पर्छ। त्यस्ता देशहरू चाहिँ विकसित, विश्वकै सर्वोत्कृष्ट विकसित देश बनेका छन् भनेदेखि हाम्रो देश त हेर्नुहोस् त सर, पहाड छ, हिमाल छ, तराई छ, हाम्रा क्रेनले हिउँ फाल्न पर्ने अवस्था हाम्रोमा छैन। मलिलो हाम्रा गैरी खेतहरू छन्। आज हामी गैरी खेत बेचेर छोरालाई चाहिँ मरुभूमिमा पठाएका छौँ हामीले। हामीलाई त्यो बनाउने कसले बनायो भन्दा सरकारले बनायो, त्यो जनताको दोष होइन। हामी गैरी खेत बेचेर छोरालाई चाहिँ नि खाडी मुलुकतिर पठाउन पर्ने अवस्था कसले सिर्जना गर्यो भन्दा विगतका शासकहरूले त्यो गैरी खेतको महत्त्व बुझेनन्, त्यसलाई इन्करेज गरेनन्, इन्सपायर गरेनन् मान्छेलाई, र अनि गैरी खेत बेचेर चाहिँ मरुभूमितिर पठाउनु पर्यो। हामीलाई थाहा छ, यो कुरो भन्नै पर्छ, 50 सालभन्दा अगाडि नेपालीहरू साह्रै कम मात्रै जान्थे विदेशमा, विदेशमा कम मात्रै जान्थे। त्यही पञ्चायतका बेला मान्छेहरू विदेशमा कम जान्थे, आफ्नै भूमिमा दुःख गर्थे, आफ्नै खोरिया खन्थे, आफ्नै बाँझो जमिन खन्थे र आत्मनिर्भर करिब करिब बनिरहेका थिए। अनि नियो लिबरलिजमका नारा लिएर आएर अनि तर 50 पछाडि चाहिँ विदेश खोले, त्यसपछि माओवादी द्वन्द्व भयो, अनि 60 62 पछि त अरू अहिले विद्यार्थीले चाहिँ +2 गरेको विद्यार्थीले बिदाईमा यहाँले भनेको सुन्नु भएको छ नि, +2का विद्यार्थीलाई बिदाई गरेर कलेजले राख्यो। कलेजले बिदाई गरेपछि विद्यार्थीले एक आपसमा के भन्यो भन्दा, ल साथी हो क्लास सकियो, अब खाडीमा भेटौँला। अब सानो कुरा हो, साथी हो क्लास सकियो, 12 पुरा गरियो, सँगै पढियो, साथी भइयो, ठिक छ, अब खाडीमा भेटौँला भनेर एउटा 12 पढेको विद्यार्थीले भन्नु पर्ने अवस्था त देखिएको छ त। आज हामी चाहिँ आफूसँग भएको ब्रेन, यो ब्रेन र मसल ड्रेन भयो। मसल भएकाहरू खाडीतिर गएर अर्काका देश बनाइदिन थाल्यौँ, ब्रेन भएकाहरू चाहिँ पश्चिम युरोप अमेरिका पठाएर अर्काका देश बनाइदिन थाल्यौँ। हो, त्यसलाई यो देशमा उपयोग गर। त्यो गर्नको लागि सरकार सजग भइदियो। त्यो ब्रेन र मसललाई यही देशमा उपयोग गर्नको लागि सरकार सबल भइदियो भनेदेखि अरू केही पनि गर्नु पर्दैन। साँच्चै यो अहिलेका वर्तमान प्रधानमन्त्रीले भने चाहिँ यो देश सानो छ, यो देश मलिलो छ, यो देश उर्वर छ, यो देश सुन्दर छ, यो देश क्लाइमेटले हेर्नुहोस् त, हामीलाई अहिले काठमाडौँमा अहिले पनि बाटोमा चाहिँ रग ओढेर सुत्नुपर्छ, अहिले पनि यो गरिबीमा पनि यस्तो देश छ। त्यसकारण यो देशमा केही गर्न सकिन्छ। यहाँको क्लाइमेटले साथ दिएको छ, प्रकृतिले साथ दिएको छ, भूबनौटले साथ दिएको छ। यो देश गराउन सकिन्छ, सकिन्छ, सकिन्छ। त्यति हो कि हाम्रो ब्रेन र मसल ड्रेन जुन भइरहेको छ, जुन बाहिरको देशमा गइरहेको छ, त्यो बाबा हिजो त हामीले थाहा पाएका छौँ त। श्रम मन्त्रीले गर्वको साथ के भन्थ्यो भन्दाखेरि यो देशबाट अहिले 1000 जना युवालाई फलानु कम्पनीमा पठाउनको लागि निर्णय गरे भनेर उनलाई कार्य मूल्याङ्कन गरिन्थ्यो। उनको त 1000 जना नेपाली युवाहरूलाई विदेश पठाउने भयो भनेपछि उनले चाहिँ उनको कार्य मूल्याङ्कनमा चाहिँ एकदम राम्रो काम भनिन्थ्यो। मन्त्रीले पनि छाती गौरव गर्थे। यहाँलाई थाहा छ, एकजना हाम्रो वरिष्ठ नेताले चाहिँ बिना ढेउवाके विदेश भेजिदिङ्गे भनेर चुनावमा भाषण गरेको सुन्नु भएको छ नि, होइन? बिना ढेउवाके विदेश भेजिदिङ्गे, बिना ढेउवाके विदेश भेजिदिङ्गे भनेर अहो भनेर जनतासँग मत माग्न पर्ने भनेपछि हामी कस्तो देशमा बसेका छौँ? यो त धरातल त सोच्नु पर्यो नि सर, धरातल यथार्थतालाई हेर्नु पर्यो नि। बिना ढेउबाके विदेश भेजिदिन्छ, तिम्रो छोराछोरी पैसा बिनै म विदेश पठाइदिन्छु। विदेश पठाउन पाउँदाखेरि बाबामा खुसी भएर भोट दिनुपर्ने। हामी के कस्तो देशमा बस्यौँ हामी? हाम्रो देश हेर्नुहोस् त, विदेश पठाउन पायौँ भनेदेखि पठाइदिन्छ भने त्यसलाई भोट दिने। हामी यस्तो देशमा बसिरहेका छौँ। साँच्चै भन्ने भनेदेखि एउटा सानो उदाहरण दिउँ। यो चाहिँ के भन्छ, डिबी पर्ने भन्छ नि। डिबी पर्नु भने के हो? डिबी पर्नु भनेको अमेरिका जानु हो। के हो त भन्दा त्यो चाहिँ राष्ट्रको नागरिकता त्याग्ने हो। राष्ट्रको हाम्रो आफू आफू जन्मेको माटोको आफ्नो देशको नागरिकता त्यागेर विदेशमा सेकेन्ड ग्रेडको सिटिजन बन्न जाँदाखेरि मान्छे ठुलो प्राप्ति मानेर ठुलो भोज खुवाउँछन्। यो त नागरिकता त्याग्न पाउँदा भोज खुवाउने देशमा बस्यौँ त हामी। त्यो अवस्था त सिर्जना त यिनै शासकले गराए नि, हिजोदेखिका शासकहरूले गराए नि त। त्यसकारण यो देशमा अरू केही पनि पर्दैन। कृषिमा जोड देऊ, किसानहरूलाई चाहिँ खेती गर्न इन्सपायर गर, सब्सिडी देऊ, यहाँका बाँझा खेतहरू जोताउने काम गर, नभए सहकारी अनुसार खेती सरकारी खेती गरे पनि हुन्छ बरु, यहाँ उत्पादन गर, उत्पादनको जिम्मा सरकारले लिए। यति त गर्ने सरकार, किसानले उत्पादन गर्छ भने त्यसको बजारको जिम्मा चाहिँ सरकारले लिइदे। कुहिन्छ भने सरकारको कुहिन्छ, दुध पोखिन्छ भने सरकारको पोखिन्छ, किसानको पोखिँदैन। अन्डा फुट्छ भने सरकारको फुट्छ, किसानको फुट्दैन। अन्न उत्पादन हुन्छ र कुहिन्छ भनेदेखि सरकारको कुहिन्छ, किसानको कुहिन्न। किसान तिमी उत्पादन गर, तिमी चाहिँ बाख्रा पालन गर, खेती गर, फलफुल गर, जे गर, सागसब्जी गर, जे गर, त्यसको बजारको जिम्मा चाहिँ हामी छौँ। यो देशलाई खपत गराउने पनि हामी गर्छौँ, बाहिर पठाउनु पर्छ भने बाहिर बजार पनि हामी खोज्छौँ, तिमीहरू खेती गर भनेर त्यति मात्रै भनिदिने हो भने धेरै मसलहरू, मसल ड्रेन रोकिन्छ। धेरै मसलहरू यही देशमा बस्छन्, यही देशमा उत्पादन गर्छन्, अनि यही देशमा ब्रेन ड्रेन पनि रोकिन्छ, रोजगारी त सिर्जना भइहाल्छ। यति यति जवाब दियो सरकारले, बजार व्यवस्थापन हामी गर्छौँ, तिम्रो काम उत्पादन गर्नु, हाम्रो केन्द्रमा ल्याइदेऊ, फिक्स रेट हामीले यति राखेका छौँ, त्यो रेटमा पैसा बुझेर जाऊ, त्यो सामान कुन के गर्छ तिम्रो चिन्ता भएन, हामी त्यसको व्यवस्थापन हामी गर्छौँ भनेर सरकारले त्यति मात्र जिम्मा लिइदियो भने देश बन्छ। अर्जुजी, देश बन्छ, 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 बन्छ। बालनकै शैलीमा भन्यो भने देश सानो छ, देश बनाउन गाह्रो छैन।
यही बीचमा हाम्रा विभिन्न वर्गहरूको भूमिका महत्त्वपूर्ण हुन्छ होला डाक्टर साहब। राजनीतिक अस्थिरता र आक्रोशको यो समयमा हाम्रा डाक्टर, विश्लेषकहरू, बौद्धिक वर्ग, नागरिक समाज र नागरिकलाई सचेत बनाउन, नेतृत्वलाई सही बाटोमा ल्याउनका लागि केही त भूमिका खेल्नुपर्छ होला।
अब यस्तो हुन्छ नि, यहाँ त यो देश कस्तो भइदियो भन्दाखेरि विकसित देशहरूमा, युरोप अमेरिकातिर अलिकति भिजन भएका केही बौद्धिक व्यक्तिहरूलाई मन्त्रीहरू उनका ढोकामा पुग्छन्। बौद्धिक व्यक्तिका ढोकामा गएर कुरेर, ढोकामा बसेर, उसको समय लिएर, ढोकामा उहाँलाई वेट गरेर अनि त्यसपछि बुद्धिजीवीलाई भेटेर आउँछन्, सल्लाह लिएर आउँछन्। हामी यो देशमा बसिरहेका छौँ कि प्रधानमन्त्रीको बालुवाटारमा प्रोफेसरहरू चाहिँ लाइन लाएर बसेका हुन्छन्, चिन्तकहरू लाइन लाएर बसेका भेट्नका लागि। भयो 2 घन्टा भयो, यहाँको 3 घन्टा भयो, अझै भेट्न पाइएन भनेर ढोकामा लाइन लाएर बसेका हुन्छन्। आज नीति प्रधानभन्दा देश चाहिँ नेता प्रधान हुँदै गयो, नेता प्रधान भयो। हिजोको अवस्थामा हेर्नुहुन्छ भनेदेखि त पार्टी कार्यालयमा मान्छे नै हुँदैन थियो, नेतृत्वको घरमा चाहिँ जुत्ता राख्ने ठाउँ पनि हुँदैन थियो। त्यसले गर्दा व्यक्तिले चल्यो। जब देश चाहिँ व्यक्तिले चल्छ, नीतिबाट गाइडेन्स हुँदैन, नेताबाट गाइडेन्स हुन्छ, त्यसपछि आउने समस्या यी हुन्। बुद्धिजीवीहरूलाई बोलाएर सोध्ने, छलफल गर्ने, कहिले कहिले बहस गराउने, कसरी जाउँ भन्ने चलन चाहिँ हिजो छँदै थिएन। वरिपरि घुम्नेहरू नै सर्वज्ञानी, सर्वज्ञानी फेरि उनले नजानेको केही पनि छैन। सबै कुरो उनी वरिपरि घुम्नेले जान्ने, उनले ठिक छ सरकार, ठिक छ सरकार भनेर जसरी पञ्चायतमा चाहिँ राजालाई ठिक छ सरकार भन्थे, त्यस्तै यहाँ पनि ठिक छ, ठिक छ काङ्ग्रेस, ठिक छ दाई, ठिक छ सबै ठिक छ दाई भनेर भने मैले त अहिले आएर नेतृत्वलाई चाहिँ दोष दिन्न, नेतृत्वका वरिपरि घुम्ने धुपौरेहरूले यो अवस्था सिर्जना गरेका हुन्, पुराना पार्टीलाई यसरी चाहिँ पछाडि पारेका हुन् यी धुपौरेहरूले। अब अहिलेको सरकार पनि यदि भित्ते पात्र हेरेर मात्रै तिनका सल्लाह चल्न थाल्यो भनेदेखि यसले पनि दिगो चाहिँ लिन सक्दैन। यसले पनि देशका चिन्तकहरू, विद्वानहरू, जानेका मान्छेहरू, सिर्जनहरू, सृजनशील व्यक्तिहरू, तिनीहरूसँग बोलाउने, त्यसमा सल्लाह लिने, तिनका सल्लाहलाई गम्भीर किसिमले मनन गर्ने र अगाडि बढ्दै गयो भनेदेखि 4 महिना भएको छ, 4 महिना पुरा प्राप्ति खोज्ने होइन। सरकार 2/3 सरकार हो, यो सरकार 5 वर्षसम्म रहन्छ। यो सरकारले त्यति यो सच्चाइ हो, पुरानो परम्पराभन्दा अलिकति बाहिर, घेराभन्दा बाहिर आइदियो भने, वरिपरि घुम्ने घेराभन्दा अलिकति बाहिर आइदियो भनेदेखि, बाहिर पनि छ है मान्छे, यो देशमा जनता बाहिर पनि छ है भनेर हेरिदियो र त्यसलाई पनि कन्सल्ट गरेर अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ देश बच्छ।
भनेपछि अन्त्यमा डाक्टर साहब, यो आक्रोश, निराशा र यो आशाको मन्थनबाट एउटा परिपक्व सिस्टम र लिडरसिप जन्मने आशावादी हुन सकिन्छ?
त्यही नै राम्रो होला, त्यही सल्लाह दिन्छु मैले। आशावादी अहिले अझै पनि आशा त हामी आशा गर्न विवश हौँ। हामीहरू 7 सालदेखि नै आशा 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 गर्दै आयौँ। जानिया 7 सालमा त आशा गरिएन, रानीको मात्रै भनियो। 7 साल पछाडि केही हुन्छ भने आशा गऱ्यौँ, 15 साल पछाडि केही हुन्छ भने आशा गऱ्यौँ, 30 वर्ष पञ्चायतमा केही हुन्छ भने आशा गऱ्यौँ, 50 वर्ष पछाडि आशा गऱ्यौँ, माओवादीले छलाङ मारे यसरी ठुलो आशा गऱ्यौँ, भयङ्कर ठुलो लार्जेस्ट पार्टी बनाइदियौँ, नयाँ नारा लिएर आए, नयाँ नारा लिएर आएपछि यिनले गर्छन् भने लार्जेस्ट पार्टी बनाइदियौँ। त्यसपछि गएर चाहिँ पछि आयो, अहिले पनि नयाँ नारा लिएर नयाँ पार्टीहरू आएका छन्, यिनीसँग आशा गरेका छौँ, आशै आशा गरिदियो। तर एउटा सैद्धान्तिक किसिमले पनि हामी आशा गर्न सक्छौँ, आशा गर्न सक्छौँ। नेताहरूमा एउटा सद्बुद्धि आउला, इतिहासलाई साँची राख्लान्। यो देश चाहिँ किन अगाडि बढ्न सकेन? 7 दशकमा 7वटा संविधान बनायो यो देशले। यो देशले 7 दशक कति अस्थिरता छ भन्ने कुरो हेर्नुहोस् त। यो त संविधान त हामीले चलाएको होइन नि, संविधान त जनताले चलाएको होइन नि। संविधानलाई चलाउने भनेको त तिनी शासकहरू हुन् नि, यो देशका नियम कानुन चलाउने भनेको त तिनी शासकहरू हुन् नि। ती शासकहरूले राम्रोसँग चलाइदिएका कारणले हामी 7 दशकमा 7वटा संविधान बनायौँ। अमेरिकामा एउटै संविधान छ, 239 वर्ष भयो, 1787मा बनेको संविधानले अहिलेसम्म काम गरेको छ, अहिलेसम्म काम गरेको छ, 200 250 वर्षसम्म काम गरेको छ। एउटै संविधानले भारतमा एक शताब्दी पुग्न लागेको छ, अब 49मा एक शताब्दी पुग्छ। एक शताब्दीसम्म भारतको संविधानले काम गरेको छ, भला 104 पटक संशोधन भयो होला, त्यही संविधानले काम गरेको छ। जापानमा चाहिँ अमेरिकन सैनिक नगरहरूले 10 दिनका दिनमा लेखिदिएको संविधान हो जापानको संविधान, 10 दिनमा तयार गरिदिएको। तथा संविधान सभा के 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 यी चाहिएका होइनन्। एकजना व्यक्तिले, एउटा आर्मीको जनरलले मेकआर्थरले उनले 10 दिनमा लेखिदिएको संविधान हो, त्यही संविधानले जापान चलेको छ। ती संविधान बाधक होइन, व्यवस्था बाधक होइन, सबभन्दा बाधक भनेको मान्छेको मनस्थिति र प्रवृत्ति बाधक हो। त्यसकारण प्रवृत्ति सच्चियो अहिलेको सरकारमा, अहिलेको नेतृत्वमा प्रवृत्ति, पुराना प्रवृत्तिलाई साँची राखेर त्यो प्रवृत्तिले देश अगाडि बढेन, राजनीतिक अस्थिरता निम्तायो। अब हामी राजनीतिक स्थिरता कायम गर्नुपर्छ। अब हामीले जहाँ ती पुरानो प्रवृत्तिबाट हामी बाहिर निस्किनुपर्छ भनेर जनताका बिचमा आउन चाह्यो भनेदेखि, अलिकति नयाँ भिजनबाट काम गर्यो भनेदेखि है देश चाहिँ बन्छ, बनाउन सकिन्छ। तर अहिले पनि लक्षण हेर्दाखेरि चाहिँ कतै कतै भित्ते पात्रका युवाका वरिपरि घुमेर बस्ने हो कि नेतृत्व भन्ने एउटा जोखिम अहिले पनि छँदैछ।
हस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि मेरो कर्मभूमिमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो। यहाँलाई र यहाँको अन्नपूर्ण रेडियो अन्नपूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्ते। उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र चापागाईज्यू। हामीसँग कुराकानी गर्दै समयले जन्माएको नेतृत्व सिद्धान्त र सन्दर्भ तथा नेपालमा व्याप्त आशा, निराशा र आक्रोशको यो परिप्रेक्ष्यमा र यसबाट कसरी बाहिर निस्कन सकिन्छ भन्ने कुराकानीहरू आजको यो श्रृङ्खलामा जोड्यौँ। अर्को श्रृङ्खलामा अर्जु फेरि भेट्छु। अरविन्दलाई पनि धेरै धेरै धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। नमस्कार।
93.4।